छिनोफानो गर्छौँ र समय पनि अब करिब करिब क्लोज हुँदै आएको अवस्था छ। त्यस कारणले गर्दा हामी सङ्गठन विस्तारमा बृहत रूपमा हामी लाग्नुपर्छ र यो हाम्रो हरेक अभियानहरूलाई हामीले जीवन्त राख्नुपर्छ। यसको लागि तपाईँ सबै सम्पूर्ण नगरवासी, अगुवाई श्रमदाताहरूले ठुलो सहयोग गर्नुभएको छ, त्यो मैले महसुस गरेको छु। यहाँहरूलाई मेरो तर्फबाट र पार्टीको तर्फबाट र नगर अध्यक्षको हैसियतले श्रम संस्कृति पार्टीको जुन नगर समितिको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तै अध्यक्षज्यू अलिकति अब यहाँहरू सङ्गठन विस्तारको क्रममा हुनुहुन्छ, उम्मेदवार एकजनालाई अगाडि सारेर अगाडि बढिसक्नु भएको छ होइन, बिचमा यो अलिकति के के नमिलेको जस्तो खालको पनि त्यो देखिन्छ होइन,
त्यो बारेमा मैले आज एकदम राम्रो कुरा प्रश्न गर्नुभयो। त्यो बारेमा म के भन्न चाहन्छु भने हामीले कहिल्यै पनि यो श्रम संस्कृति पार्टीमा गुटबन्दी हुँदैन। विगतका ठुला दलहरू गुटबन्दीको कारणले गर्दाखेरि दल सिद्धिएको हामीले पत्ता साफ भएको हामीले देखिसकेका छौँ।
पत्ता साफै भयो नि।
ती कुराहरू नहोस्, ती कुराहरू नदोहोरियोस् भन्न गर्ने खातिर हामीले यी कुराहरू पहिल्यैदेखि भनिरहेका छौँ। तर अहिले बिचबिचमा सानातिना अब साथीहरूले यो जो पार्टीमै आबद्ध थिएनन् उहाँहरूले त्यस्तो आइडिया लाउने होइनन्। जो दलबाट पार्टीबाट आउनुभएको साथीहरूले अलिकति चाहिँ एउटा त्यस्तो भूमिका निभाइरहेको जस्तो मैले देखेको छु र माननीयज्यूले हाम्रो पार्टीको अध्यक्षले त्यो देखिरहनु भएको होला, उहाँले पनि विश्लेषण गरिराख्नु भएको होला र यो कुरालाई छिनोफानो छिटै गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि हामीले फेरि पनि यो जनतालाई, यो श्रमदातालाई हामी पुरानै पार्टी जस्तो गरेर अगाडि बढ्यौँ भने हाम्रो पनि त्यो हालत नहोला भन्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी अहिले समयमा सचिनुपर्छ र मैले भन्ने गर्छु, साथीहरूले भनेको छु, यी कुराहरूबाट पर रहनुपर्छ, यस्ता कुराहरू हामी गर्नु हुँदैन भन्ने कुराहरू मैले सल्लाह सुझाव दिइरहेको छु नगर अध्यक्षको हैसियतले। र यो पद भनेको म कतिन्जेल रहन्छु त्यतिन्जेल मैले गर्ने हो। त्यो पछाडि त अब कसै व्यक्तित्वलाई अब भोटेरै खुवाउनु चाहिँ पर्छ भन्ने कुरा र भोटेरै खान्छन् भन्ने कुरा चाहिँ हुँदैन। तर पनि अब उहाँहरू पनि चेन्ज हुनुपर्छ। अब देश र जनताको लागि यो दलले के गरिरहेको छ भन्ने कुरो मैले धेरै फेरि भन्दिनँ, अब चाहिँ भन्दिनँ, पहिला भने अब चाहिँ भन्दिनँ।
जस्तै अध्यक्षज्यू एउटा कस्तो पनि अवस्था आयो भने नि, जस्तै यो एउटा कता कता हेर्दाखेरि देखिने कुरा चाहिँ के हो भने तपाईँहरू हिजो विगतदेखि सङ्घर्ष गरेर आउनुभयो होइन, सङ्घर्ष गरेर आउने तपाईँहरू हिजो फेदेदेखिको कुरा गरौँ न अहिले बुझ्ने भाषामा, तर पछिल्लो समय अरूले अलिकति बढी अपर्च्युनिटी पायो भन्ने कुरा पनि हो।
हजुर हजुर हजुर,
त्यस्तो पनि अरू पार्टीबाट
त्यो होइन, त्यस्तो त होइन, होइन त्यस्तो कुरा चाहिँ हो। तर के कुरा रह्यो भने अहिले चाहिँ म नगर प्रमुखको दावेदार म हो पार्टीको हैसियतले, र मैले चाहिँ के सोध्छु भने अहिले यो 2 महिनामा राष्ट्रिय पार्टी बनेको बच्चा पार्टी, सबैभन्दा कान्छो पार्टी, यसलाई चाहिँ अहिले हामीले पद होइन, यसलाई चाहिँ अहिले हामी पार्टीलाई मजबुत बनाउनको लागि हामी अगाडि बढ्नुपर्छ र पार्टीको लागि एबिसी कुराहरूलाई त्याग गर्नुको लागि पनि हामी तयार हुन सक्नुपर्छ।
हो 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 हो
हामी कहीँबाट आउनु बित्तिकै मलाई के अरे मेरो कसैको घरमा जानु बित्तिकै मलाई मासु र भातै चाहिन्छ भनेर चाहिँ नि त्यस्तो भन्नु हुँदैन। हामीले त्यो घरमा जस्तो पाकेको छ त्यो कुरालाई बाँडीचुँडी मिलाएर खानुको लागि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
भनेपछि सङ्घर्ष गर्नेको सम्मान भएन हिजो फेदैदेखि।
होइन, अब त्यस्तो होइन, त्यस्तो सम्मान भएन चाहिँ म भन्दिनँ, आफ्नो ठाउँमा सम्मान छ होला।
हजुर,
र भोलि यो पार्टी रह्यो भने श्रम संस्कृति पार्टीबाट भोलि आउला त्यो सम्मान गर्ने दिन पनि, त्यो पर्खिन सक्नु पर्यो। तर कसैले पकाइराखेको भात मलाई चाहियो, मै खान्छु, मलाई हुनैपर्छ, भात बाँड्दै बाँड्दा पुगेन परिवारमा, तर म आएको छु भने मलाई हुनैपर्छ भन्ने मेरो एउटा चाहिँ पूर्व आग्रहहरू चाहिँ यस्तो कुराहरू चाहिँ नगर्नुको लागि म आग्रह गर्न चाहन्छु।
जुन एउटा देखिन्छ नि, जस्तै अहिले बिचमा निकै अफवाहहरू पनि आयो होइन दिनेश भाइ, अब प्रसङ्गकै कुरा गर्दाखेरि चाहिँ कतिले त दिनेश बान्तावाले पनि चाहिँ श्रम संस्कृति पार्टी छोड्ने अरे भन्ने सम्मको कुरा आयो के दाइ, यथार्थ कुरा के हो कि यो बाहिर हामीले सुनेको कुरा हो दाइ।
तर होइन, त्यो होइन, हो, एकदम सही भन्नुभयो तपाईँहरूले।
जस्तै नयाँ अरू राजनीतिक दलबाट आउनेहरूले चाहिँ उनीहरूले चाहिँ पद पाए, अर्थात् मेयर उपमेयरको आकाङ्क्षी भए उनीहरू, तर दिनेश बान्तावा जस्तो हिजो मान्छे लागिरहने मान्छेको चाहिँ उहाँको माग सुन्नु भएन।
हजुर, हजुर,
अघि भन्नुभयो नि तपाईँले एउटा मेयरको दावेदार त हो नि त तपाईँ, त्यो हिसाबमा चाहिँ पछि आउनेहरूलाई चाहिँ उहाँहरूलाई त्यो तरिकाले अगाडि बढाइयो।
हजुर हजुर त्यस्तै पक्कै पनि। हजुर,
त्यो कुराले गर्दा दिनेश बान्तावाको मन दुख्यो र पार्टी छोड्दैछ भन्ने कुराहरू पनि यताकता सुनिन्छ,
होइन, साथीहरूले त्यो आँकडा लाउनु पाउनुहुन्छ र केही कुराहरू अब उहाँहरूले देख्नुभयो, त्यो तितो सत्य कुराहरू बोल्नुभयो, त्यसमा मेरो ठुलो गुनासो टिका टिप्पणी छैन। तर म पार्टी छोड्दिनँ। यो श्रम संस्कृति पार्टी जहिलेसम्म रहन्छ, म पदी हिसाबले नरहला, भोलि नरहन सक्छु, तर म साधारण सदस्य भएर यो पार्टी जन्माउनुको लागि यति सङ्घर्ष गरिएको छ, यति कुराहरू भनाइ खाइएको छ, यति कुराहरू पापर पेलिएको छ, हजुर हेपिएको छ विभिन्न समयमा।
हेपिएको छ है।
म यसलाई जीवन्त मेरो साथ दिने हो। तर कतिपय कुराहरू यस्ता कुराहरू आयो भने अब म नरहन सक्छु र म साधारण सदस्य भएर नै काम गरिरहनेछु। म श्रमलाई सधैँ सिरोपर गरेर अगाडि बढिरहनेछु। मेरो भोलि मलाई सम्मान होस् या नहोस्, तर मैले कसैको लागि गरेको होइन, यो देशको लागि गरेको भनेर म आफ्नो चित्त बुझाएर पनि बस्नेछु।
जस्तै एउटा कुरा कस्तो पनि हो भने मैले अध्यक्षसँग पटक पटक कुरा गरिरहँदाखेरि यो अभियानहरूमा भोलि कसैले नगरोस् तर दिनेश बान्तावा एक्लै सास हुन्जेलसम्म र सकुन्जेल यो अभियानमा लागिरहन्छु भन्ने मान्छेले पार्टी छोड्दैछ अरे अथवा पार्टी उसले चाहिँ कुनै पनि उसले भनेको कुरा नमान्दाखेरि चाहिँ पार्टी त्याग्दैछ भन्ने खालका कुराहरू बाहिर आउनु यो व्यर्थको हल्ला मात्रै हो।
यस, हो, हो हो हो, हजुर। होइन, एउटा हल्ला त्यो चलेको। अब साथीहरूले यसो हेर्दाखेरि कुनै समय कालखण्डमा नि अब नहुन पनि सकिन्छ क्या। अब जस्तै यस्तो राम्रो अब मिटिङ होला, प्रोग्राम होला, तर मेरो अन्य कामहरूले गर्दा म त्यहाँ उपस्थित नहुन सक्छु। त्यस कारणले ती कुराहरू देखेर उहाँहरूले भन्नु पनि गल्ती होइन म भन्छु। उहाँहरूले भन्नु स्वाभाविक रूपमा गर्ने मान्छेले, दुःख गर्ने मान्छेको एउटा चाहिँ सम्मान हुनुपर्छ भन्ने कुरो तपाईँ सबै सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। हो वाक्यमा। तर मैले चाहिँ किन छोडेँ भन्ने कुरो मैले विभिन्न समयमा मैले आफ्नो अभिव्यक्ति हुँदा मैले भनिसकेको छु। अहिले चाहिँ यो 2 महिनामा राष्ट्रिय पार्टी बनेको पार्टीलाई अब चाहिँ नि उहाँहरू गयो भने पार्टी नै नरहने, पार्टी नै हार्ने भन्ने कुराहरू विभिन्न समयमा आएको कारणले गर्दाखेरि आयो।
जस्तै आयो नि योभन्दा अगाडि
त्यो कारणले गर्दाखेरि ए बाबा ठाकुर, म मेयर नहुँदा के भयो त, होइन र?
पार्टीले त जित्छ
पार्टीले जित्छ, अरू कोही मेयर भयो भने उहाँसँग चाहिँ हातमाले गरौँला, अगाडि बढौँला भन्ने चाहिँ नि इच्छा लिएर पनि म बाँचेको मान्छे हो।
है,
तर चाहिँ नि के अरे म यो भएन, आफूले आफ्नो मूल्याङ्कन पनि गर्नुपर्छ भन्छु म। कोही साथीहरू आउनुपर्छ, आउनु बित्तिकै तपाईँको घरमा जानु बित्तिकै मलाई बियरैले या लस्सी नै मासु नै मलाई हुनुपर्छ भनेर त्यो मेरो मानवता होला र?
मासुनेले सेक्वनेले होइन।
यी कुराहरूमा पत्रकार साथीहरूले पनि दररोज नै एउटा खण्डन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
आज दिनेश बान्तावा दाईसँग एउटा यस्तो कुरा गरियो जुन कुरामा जुन एउटा अपेक्षा अथवा जुन खालको त्यो आक्षेपहरू लगाइएको थियो नि, त्यो कुरामा आज दाइले क्लियर गरिदिनु भयो।
हजुर हजुर हजुर
र अब अरू प्रसङ्ग रह्यो, जस्तै माननीय हर्क साम्पाङ तपाईँको पार्टीको अध्यक्ष, उहाँले गर्नुभएको निर्णयको विरुद्धमा चाहिँ दिनेश बान्तावाको चित्त बुझेन भन्ने कुरा पनि छ, यो के हो?
हजुर। होइन, अब पार्टीमा निर्णयहरू गर्दा नेतृत्वले गर्ने हो, तर कतिपय निर्णय गर्दाखेरि आफ्नो परिवारसँग घरमा भोलि खेत जोत्नु छ भने आज हामीले खेत जोत्नुको लागि भोलि के के सामान, कान्छा छोराले के गर्ने, जेठा छोराले के गर्ने, आमाले के गर्ने, कसले गोरु घसाउने, कसले गोरु पुऱ्याउने, कसले जोत्ने, कसले खेतालाको म्यानेज मिलाउने भन्ने कुरो चाहिँ हुन्छ।
नेतृत्वले गर्ने हो नि त, कसले खाजा ल्याउने,
यति सबै सल्लाह गरेर मिलायो भने सुनमा सुगन्ध हुन्छ यो पार्टीमा जस्तो लाग्छ। तर अब मैले अब यहाँभन्दा अरू के भन्नु, यति नै हो। यो कुराहरूमा चाहिँ हामी गयो भने राम्रो हुन्छ।
अब
घरमा म बाउ भएँ, मैले भनेको जेठाले गोरु जोत्छ जोत्छस्, कान्छाले खाजा पुऱ्याउँछ भन्यो भने हुँदैन, त्यो चाहिँ राम्रो हुनुहोस्। किन जेठाभन्दा कान्छा गोरु जोत्नुमा अब्बल होला, अब्बल हुनसक्छ।
माहिर हुन सक्छ। हजुर हजुर।
आमाले पकाएको भातभन्दा बुहारीले बनाएको खाजा मिठो होला। त्यस कारणले ती कुराहरू सबै सल्लाह र परिवार बसेर सल्लाह गरेर गऱ्यो भने त्यसले चाहिँ रिजल्ट सुनमा सुगन्ध ल्याउँछ जस्तो लाग्छ। अब हेर्दै जाउँ, हामी अगाडि बढ्नु नै छ जसरी भए पनि। त्यस कारणले गर्दा मैले धेरै कुराहरू अब गर्न चाहिनँ र अरू प्रसङ्ग बदल्नु।
अब अर्को दाइ मिसन 84, अब यो कुरा छोडिदिउँ।
हजुर हजुर
अब मिसन 84 दिनेश बान्तावाको नेतृत्वमा अगाडि बढिरहेको छ श्रम संस्कृति पार्टीको मिसन कसरी अगाडि बढ्दैछ?
हजुर
अब यो हुन त फ्याटै भन्नु त मिल्दैन, तर पनि जुन तरिकाले अगाडि बढ्दै हुनुहुन्छ नि, तपाईँको नेतृत्वमा बढिरहेको छ, जित्ने आधारहरू के के छन्, कसरी जितिन्छ?
हजुर हजुर हजुर। होइन, अब हामीले अहिले हाम्रो हामीले काम कति गर्यौँ के गर्यौँ भन्ने कुरा म अहिले अभिव्यक्ति दिन चाहदिनँ। हामीले गरेको काम कुराहरू चाहिँ सबै पब्लिकले देखिरहेका छन्, जनताले बुझिरहेका छन्। हामी कसरी गर्दैछौँ, हामी कसरी हिँड्दैछौँ, जनताको लागि सडकमा के हुँदैछ, सदनमा के हुँदैछ भन्ने कुरा, यी कुराहरू देखेर हामीलाई माटोलाई मन पराउने हाम्रो जुन श्रमदाताहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूको सोच विचार देश परिवर्तन गर्नको लागि, यो समाज परिवर्तन गर्नको लागि तपाईँ स्वयं व्यक्तिबाट परिवर्तन हुनुपर्छ। अब हामीले भोट पक्कै पनि बदल्नुपर्छ, सोच पक्कै पनि बदल्नुपर्छ। हामीले विभिन्न कालखण्डमा हामीले विभिन्न दललाई हामीले मौका दिएको, समय दिएको, उहाँहरूलाई हामीले भोट दिएको र ती समयमा उहाँहरूसँग अहिलेसम्म आउँदाखेरि हाम्रो देशले के पायो, यो देशमा बस्ने नेपालीहरूले के निकास पाए, यो देशमा बस्ने जनताले के सुशासन पाए भन्ने कुराहरू हामीले अनुभव गरिरहेका छौँ। जनताले, पब्लिकले अनुभव गरेका छन्। त्यो कुरा मैले धेरै भन्न चाहिनँ। र अब हामी जित्ने आधार थुप्रै छन्। हामीले गरेको कुराहरू, हामीले भनेका कुराहरू, हामीले के अरे जनताप्रति राखेको आशाहरू सबै कुरा छन्। ती कुराहरू भएर अब हामीले पक्कै पनि हामी जित्छौँ भन्ने लाग्छ र जित्नुपर्छ। जित्छौँ भने जित्छौँ मात्रै होइन, पक्का जित्छौँ, 100% जित्छौँ।
अब मेयरमा त टुङ्गो लाग्यो जो चाहिँ अगाडि सारिसक्यो, अब उपमेयरको टुङ्गो लगाउनु बाँकी छ। यसमा सबैभन्दा ठुलो भूमिका भनेको नगर अध्यक्षकै हुन्छ र केन्द्रीय अध्यक्षको हुन्छ। तपाईँ दुईजनाले अब यो पार्टीबाट उपमेयर कस्तो छान्दै हुनुहुन्छ, कस्तो हुनुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब यो उपमेयरको बारेमा म धेरै यहाँहरूप्रति टिक्का टिप्पणी पनि गर्न चाहिनँ। अब निर्णय मैले भने त अघि तपाईँले भने त्यही कुरा हो। अब सबैले बसेर एकपल्ट गरेर गर्नु पाए भने अलि राम्रो हुन्छ।
राम्रो
त्यसरी जानुपर्छ। पार्टीमा विधि विधान छ, ती कुराहरूलाई टेकेर हामी अगाडि बढ्यो भने अति राम्रो हुन्छ। अब त्यही हो, अहिले जे भात खानु बस्नु बित्तिकै मलाई चाहिँ दही चाहियो भनेर भन्दाखेरि अलिक नमिल्दैन कि आफ्नो व्यक्ति आफ्नो मानवताको हैसियतले पनि त्यो अलिक नमिल्ला कि जस्तो मलाई लाग्छ। त्यो पनि अब निर्णय गर्ने पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँकै हातमा सबै कुरो छ। त्यस कारणले गर्दा उहाँले जे निर्णय गर्नुहुन्छ त्यो निर्णय हाम्रो हजुर त्यो सिरोपर गरेर हामी अगाडि बढ्छौँ भन्ने यहाँहरूलाई मेरो लाग्छ।
शिरोधार्य।
त्यस कारण हामी त्यसरी नै अहिले बढिरहेका छौँ र सबै निर्णय पार्टी अध्यक्षले गर्नुहुन्छ।
जस्तै एउटा कुरा चाहिँ नि अध्यक्ष, अब जुन चाहिँ मेयर उपमेयर भनेको अब एउटा दलबाट एउटा महिला र पुरुष अनिवार्य हुनुपर्ने हुन्छ होइन, त्यो हिसाबमा अब मेयर त पुरुष कन्फर्मै भइसक्यो होइन।
हजुर हजुर हजुर
अब तपाईँहरू त्यो जिताउने मिसन 84को अभियानमै हुनुहुन्छ।
हजुर
तर अब त्यसै गरी माननीयज्यूले भन्नुभएको धरानको 20वटा वडामा 15वटा वडा जित्छौँ भनेर भन्नुभएको छ, जित्नुपर्छ भनेर भन्नुभएको छ।
हजुर हजुर।
अब त्यही हिसाबमा उपमेयर चाहिँ कस्तो खालको मान्छेलाई चाहिँ चयन गर्नुपर्छ भन्नुहुन्छ तपाईँ?
म मेरो आफ्नो व्यक्तिगत तर्फबाट के भन्न चाहन्छु भने यो श्रम संस्कृतिमा कसको धेरै लगनी छ, कसले धेरै श्रम गरे र उहाँले उपमेयर चलाउन सक्ने कि नसक्ने भन्ने कुराहरू, यी सबै कुराहरू उहाँको इच्छा चाहना, उहाँको भौतिक ज्ञानहरू, थुप्रै कुराहरू छन्। यी कुराहरूप्रति उहाँ कतिको माहेर छन् भन्ने कुराहरू अनुभवका कुराहरू भए, अनि पार्टीमा कतिसम्म योगदान गरे भन्ने कुराहरूलाई सबैलाई समेटेर यी कुराहरूलाई समेटेर अगाडि बढाउनुपर्छ। जो बढाए पनि राम्रो बढाउनुपर्छ र पक्कै पनि हामीले भोलि त्यो ठाउँमा गएपछि ती उपमेयरसँग हामीले धरान नगरवासीले राम्रो खालको एउटा चाहिँ निकास पाउनुपर्छ। जनताले छुन सक्ने हुनुपर्छ, जनताको कुरा बुझ्ने हुनुपर्छ।